कर्मकाण्डमा रहेको दियो बाल्ने मन्त्र मैले पढेर हजुरहरूलाई सुनाइसकेको छु। यस मन्त्र छिटो र छरितो रहेको छ। हजुरहरूले हजुरहरूको घरमा जुनसुकै कार्य लगाउनु।
त्यसैले भन्न आउँदैन। यस कर्मकाण्ड पुस्तकमा रहेको अड्किहाल्ने हो नि। यस कर्मकाण्ड किताबमा रहेको दियो बाल्ने मन्त्र मैले हजुरहरूलाई पढेर सुनाइसकेको छु। यो मन्त्र के भन्ने, यो मन्त्र छिटो र छरितो रहेको छ। यसलाई पालना गर्नको लागि हजुरहरूले शुद्ध भएर, शुद्ध पवित्र भएर यस मन्त्र पढ्दै हजुरहरूले अथवा दियो अथवा बाती बाल्नु भएमा हजुरको घरमा सुख शान्ति समृद्धि छाउनेछ, हजुरको मनमा खुसी आनन्द छाउनेछ। यसो गर्नु भएमा।
अब एक टिप्ने भयो भने नभयो भने अब एक टिप्ने।
यस भिडियो हेरेर हजुरलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव अथवा प्रतिक्रिया दिनुहोला। आगामी दिनमा हामीले के कस्तो भिडियो बनाउँदा ठिक उचित होला, यस बारेमा पनि हजुरहरूले सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा हामीले राखेका छौँ। र आजको भिडियो के कस्तो लागिरहेको छ हजुरहरूलाई, यदि राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, आगामी दिनमा भेटौँला। हवस् त, नमस्कार, धन्यवाद। अन्त सोच्ने होइन क्या, तिम्रो त्यसमा कुरामा खेल्ने हो क्या, जस्ट यहाँ क्यामेरामा हेर्ने, त्यो कुरामा खेल्ने हो तिमी। 1, 2, 3।